वर्षको तीज सुरु, बेलुकी दर खाने दिन। भियतनामी उपराष्ट्रपति सुवानले राष्ट्रपति पौडेलसँग शिष्टाचार भेट। दुई देशबीच व्यापार, पर्यटन, लगानी र प्रविधि हस्तान्तरणका क्षेत्रमा द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने सम्भावनाबारे छलफल। इजरायलद्वारा गाजामाथिको आक्रमण तीव्र। गाजामाथि हिजो गरेको आक्रमणमा 51 जनाको ज्यान गयो। र एएफसी महिला च्याम्पियनसिप लिगमा एपीएफले पीएससी नासासँग खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। यस वर्षको तीज आजदेखि सुरु भएको छ। आजको दिन माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा छ। दरलाई तीजको व्रतको पूर्वतयारीको रूपमा पनि लिइन्छ। भोलिको तीजमा व्रत बस्नुपर्ने भएकाले दरका रूपमा सात्विक पदार्थ खानुपर्छ भन्ने मान्यता रहेको छ। विशेष गरी दुधबाट बनेका खीर, ढकानी, मुद्रपाक र मिठाई जस्ता परिकार खाइने गरिन्छ। दरले व्रतका दिन अडिलो बनाउँछन् भन्ने मान्यता छ। दर खाने समय भने ठाउँ ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अरू चिज नखाई दर खाने चलन छ भने कतिपय ठाउँमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। धेरै चिल्लो, पिरो, गुलियो र मसालेदार परिकार दरका रूपमा स्वास्थ्यमा नराम्रो असर गर्ने भएकाले ध्यान दिन पोषणविदले सुझाव दिएको छ। नेपाल भ्रमणमा रहेको भियतनामकी उपराष्ट्रपति वो थी आन्हा सुवानले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गर्नुभएको छ। शीतल निवासमा भएको भेटमा दुई देशबीच व्यापार, पर्यटन, लगानी र प्रविधि हस्तान्तरणका क्षेत्रमा द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने सम्भावनाबारे छलफल भएको छ। राष्ट्रपति पौडेलले नेपाल र भियतनाम बीच आर्थिक सहकार्य विस्तारका लागि ठूलो सम्भावना रहेको बताउँदै यसलाई तीव्रता दिन नेपाल सरकार इच्छुक रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेलले भियतनामले आफ्नो अर्थतन्त्रलाई विश्वकै गतिशील अर्थतन्त्रको रूपमा विकास गरेको प्रशंसा गर्नुभयो। उहाँले बौद्ध धर्मले दुई देशका जनताबीच गहिरो सम्बन्धको सेतुको रूपमा काम गरेको र लुम्बिनीलाई भियतनामीहरूले पवित्र तीर्थस्थलको रूपमा हेर्ने गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। भियतनामकी उपराष्ट्रपति सुवानले नेपालको सन् 2023सम्म मध्यम आय भएको मुलुक बन्ने र भियतनामको सन् 2045सम्म उच्च आय भएको मुलुक बन्ने लक्ष्यलाई जोड्दै सन् 2030 अघि नै दुई देशबीच बृहत सम्बन्धको वाचा र तयार गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले संस्कृति, खेलकुद र पर्यटन क्षेत्रमा सहकार्यको सम्भावनालाई जोड दिनुभयो। उपराष्ट्रपति सुवानले नेपालले अन्तर्राष्ट्रिय मञ्चमा शान्ति स्थापना र जलवायु परिवर्तनप्रति देखाएको प्रवृत्त प्रतिबद्धताबाट आफू प्रभावित भएको बताउनु भएको छ। यो भेटले नेपाल र भियतनाम बीच आर्थिक, सांस्कृतिक र कूटनीतिक सम्बन्धलाई थप सुदृढ पार्ने आधार तय गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको कम्युनिस्ट आन्दोलन गम्भीर सङ्कट र चुनौतीबाट गुज्रिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित आजको सन्दर्भमा नेपाली विशेषताको समाजवाद विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीभित्र मात्र नभई हालको राजनैतिक परिस्थिति सबै राजनैतिक दलहरूको लागि चुनौतीपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। राजनैतिक सङ्कट र चुनौतीहरूको सामना गर्नका लागि पार्टीका प्रत्येक नेताहरूले सार्वजनिक कार्यक्रमहरूबाट आम नागरिक र कार्यकर्तामा सकारात्मक सन्देश दिनुपर्ने उहाँको जोड रहेको छ। उहाँले पार्टीका आन्तरिक समस्याका विषयहरूलाई पार्टी कमिटीमा राखेर यथार्थतामा अघि बढ्नुपर्नेमा जोड दिनुभयो। विद्यालय शिक्षा विधेयकका केही प्रावधानप्रति विरोध जनाउँदै आएका निजी विद्यालय सञ्चालकहरूले कालोपट्टि बाँधेर काठमाडौँमा प्रदर्शन गरेका छन्। प्याप्सन, एनप्याप्सन, हिसान, अपेन लगायतका निजी विद्यालय सङ्गठनहरूले संयुक्त रूपमा माइतीघर मण्डलादेखि बिजुली बजारसम्म प्रदर्शन गरेका हुन्। विद्यालय शिक्षा विधेयकमा पूर्ण छात्रवृत्तिको व्यवस्था र गैरनाफामूलक भन्ने व्यवस्था हटाउनु पर्ने उनीहरूको माग रहेको छ। माग सम्बोधन नभई विद्यालय नै बन्द गर्ने चेतावनी उनीहरूले दिँदै आएका छन्। विद्यालय शिक्षा विधेयकको प्रतिवेदन संसदीय समितिबाट पास भएर प्रतिनिधि सभामा पेश भइसकेको छ।
प्रहरी वृत्त माली गाउँको सामुदायिक प्रहरी सेवा केन्द्र कालोपुलले बैंकिङ कसुर सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। सोमबार प्रहरी सेवा केन्द्रले स्थानीय समुदायलाई अनलाइन अपराध, बैंकिङ ठगी, बैंकिङ कसुर सम्बन्धी कानुन लगायतका बारेमा जानकारी गराएको हो। प्रहरी वृत्त माली गाउँका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले बैंकिङ कसुरका अधिकांश मुद्दाहरू खाली चेकमा सही गरेर कारण भोग्नु परेको बताउनु भएको छ। उहाँले खाली चेकमा सही गरेर अरूलाई नदिन पनि आग्रह गर्नुभएको छ। कानुनको अज्ञानता क्षम्म नहुने उहाँको भनाइरहेको छ। मोरङको विराटनगर महानगरपालिका 14मा साइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। आइसिपी रोडको भित्री सडक खण्डमा आइतबार साँझ सिटी सफारीसँग ठोकिएर साइकल दुर्घटना हुँदा मोरङको जहदा गाउँपालिका 3 का 41 वर्षीय रुपेश कुमार राजवंशीको मृत्यु भएको हो। साइकल अनियन्त्रित भई विराटनगर 1 ह 1234 नम्बरको सिटी सफारीको पछाडि ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा टाउकोमा गम्भीर चोट लागेका राजवंशीलाई उपचारका लागि कोशी अस्पताल विराटनगर लगिएको थियो। अस्पताल पुर्याइएको केही समयमै चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। सिटी सफारीका चालक 25 वर्षीय मोहम्मद जहागिरलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आजदेखि यस वर्षको तीज सुरु, बेलुकी दर खाने दिन। भियतनामकी राष्ट्रपति सुवानले राष्ट्रपति पौडेलसँग शिष्टाचार भेट गर्यो। दुई देशबीच व्यापार, पर्यटन, लगानी र प्राविधिक हस्तान्तरण क्षेत्रका द्विपक्षीय सम्बन्धमा सुदृढ गर्ने सम्भावनाबारे छलफल। इजरायलद्वारा गाजामाथिको आक्रमण तीव्र। गाजामाथि हिजो गरेको आक्रमणमा 51 जनाको ज्यान गयो। र एएफसी महिला च्याम्पियनसिप लिगमा एपीएफले पीएसजी नासासँग खेल्दै।
फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। द्वितीयपत्र बजार पुँजीकरण 46 खर्ब 56 अर्ब कायम भएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2082 अनुसार वर्षान्तमा द्वितीयपत्र बजार पुँजीकरण रु 46 खर्ब 56 अर्ब 99 करोड कायम गरिएको हो। 2081 असार मसान्तमा बजार पुँजीकरण रु 35 खर्ब 53 अर्ब 68 करोड रहेको थियो। 2081 असार मसान्तमा बजार पुँजीकरण कुल ग्राहस्थ उत्पादनको 62.25% रहेकोमा 2082 असार मसान्तमा 76.25% रहेको छ। राष्ट्र ब्याङ्क अनुसार 2081 असार मसान्तमा 2240.41 रहेको नेप्से सूचाङ्क 2082 असार मसान्तमा 2794.79 कायम भएको छ। 2082 असार मसान्तमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीहरूको सङ्ख्या 272 पुगेको छ। कालिका समाचार, म अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजामाथि हिजो गरेको आक्रमणमा कम्तीमा 51 जनाको ज्यान गएको छ। तीमध्ये 27 जना गाजा सिटीमै मारिएका छन् भने 24 जना राहतको खोजीमा रहेका नागरिक मारिएको अल जजिराले जनाएको छ। इजरायली सेनाले गाजा सिटीका जैतुन र सबरा क्षेत्रमा आक्रमणलाई अझ बढाउँदै सहनियन्त्रणमा लिएर नागरिकलाई दक्षिणतर्फ धकेल्ने योजना अघि बढाएको छ। डेर अल बलाहमा सहायता वितरणमा संलग्न समूहमाथि भएको आक्रमणमा 3 जनाको ज्यान गएको छ भने अल करामी क्षेत्रमा 2 जनाको ज्यान गएको छ।
यसैबीच गाजामा भइरहेको मानवीय सङ्कटबारे छलफल गर्न अरब र इस्लामिक देशहरूले को सङ्गठन अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसनको आकस्मिक बैठक जेद्दा साउदी अरबमा बसेको छ। संयुक्त राष्ट्रसङ्घीय राहत संस्थाका प्रमुख फिलिप लाजारिनीले गाजामा भोकमरीको अवस्था अत्यन्तै गम्भीर भइसकेको बताउँदै अहिले अवस्था सबै किसिमको नर्क भएको टिप्पणी गर्नुभएको खबरमा उल्लेख गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। एएफसी महिला च्याम्पियनसिप लिग छनौट चरण अन्तर्गत समूह बीको आफ्नो पहिलो खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले आज उज्बेकिस्तानको पीएससी नासासँग खेल्दैछ। खेल उज्बेकिस्तानको क्वार्सीमा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। यसै समूहमा रहेका थाइल्यान्डको कलेज अफ एसियन स्कोलार्स र साउदी अरेबियाको अल नासेर बीच पनि आजै खेल हुनेछ। गएको वर्ष पनि छनौट चरणमा नेपाल र नासाफ एउटै समूहमा परेका थिए। त्यो बेला एपीएफ नासाफसँग 1-0 गोलले पराजित भएको थियो। अनिता बस्नेत कप्तान रहेको एपीएफले समूह बी अन्तर्गत दोस्रो खेलमा बिहिबार एसिया स्कलर्ससँग र तेस्रो तथा अन्तिम खेलमा भदौ 14 गते आइतबार अल नासरसँग खेल्नेछ। एपीएफ इन्फा महिला लिगको विजेता समेत हो। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्तिम प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आजदेखि यस वर्षको तीज सुरु, बेलुकी दर खाने दिन। भियतनामी उपराष्ट्रपति सुवानले राष्ट्रपति पौडेलसँग शिष्टाचार भेट गरे। दुई देशबीच व्यापार, पर्यटन, लगानी, प्रविधि हस्तान्तरणका क्षेत्रमा द्विपक्षीय सम्बन्धहरू सुदृढ गर्ने सम्भावनाबारे छलफल। इजरायलद्वारा गाजामाथिको आक्रमण तीव्र, हिजो गरेको आक्रमणमा 51 जनाको ज्यान गयो। र एएफसी महिला च्याम्पियनसिप लिगमा एपीएफले पीएससी नासासँग खेल्दै। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।